समितिका सभापति एवं संयोजकज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, राजनीतिक दलका नगर स्तरीय प्रमुख तथा प्रतिनिधिज्यूहरू, गैँडाकोट नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुख, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण यस गैँडाकोट नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म सर्वप्रथम हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र गैँडाकोट नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। वर्तमान शासन व्यवस्था भनेको लोकतान्त्रिक शासन व्यवस्था हो र सुशासन लोकतान्त्रिक शासन व्यवस्थाको प्राण हो भने सार्वजनिक उत्तरदायित्व सुशासन प्राप्त गर्ने एउटा महत्त्वपूर्ण आधार हो र त्यो सार्वजनिक उत्तरदायित्वको मापन गर्ने औजार भनेको सार्वजनिक सुनवाई लगायतका विभिन्न कार्यक्रमहरू रहेका हुन्छन्। त्यस अर्थमा आजको यो सार्वजनिक सुनवाई कार्यक्रमको महत्त्व छ भनेर म यहाँलाई निवेदन गर्न चाहन्छु। स्थानीय सरकार जो जनताको नजिकको सरकार छ, जनताको घर आँगनको सरकारको छ हो र जनताले नजिकबाट अनुभूत गर्ने सरकार हो स्थानीय सरकार। जनताले नजिकबाट सेवा प्राप्त गर्ने, जनतालाई नजिकबाट देख्ने र जनताले नजिकबाट छाम्न सक्ने सरकार स्थानीय सरकार हो। त्यस अर्थमा स्थानीय सरकार अरू सरकारभन्दा थप उत्तरदायी र जवाफदेही हुनुपर्छ भन्ने मान्यता स्थापित भएको सन्दर्भमा आजको यस कार्यक्रमको मुख्य उद्देश्य हामीले गैँडाकोट नगरवासीका सम्पूर्ण नगरपालिकाले प्रदान गरेका सेवा प्रवाह, विकास निर्माणका गतिविधिहरू लगायत नगरपालिकाका सम्पूर्ण गतिविधिहरूमा यहाँहरूका सवाल, जिज्ञासा, समस्याहरू राख्ने यो अवसर हो यहाँहरूको। र नगरपालिकाको हकमा भन्नुपर्दा हाम्रा कमी कमजोरी पहिलाएर आगामी दिनमा सुधारको मार्गमा लाग्ने एउटा कार्यक्रम हो भनेर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसको एउटा पाटो हामीले सार्वजनिक उत्तरदायित्व प्रवर्धन गर्नु हो भने अर्को पक्ष भनेको स्थानीय तहको संस्थागत स्वमूल्याङ्कनमा एलजी पास भन्ने छ, त्यसमा एउटा सूचक, त्यस्ता सार्वजनिक उत्तरदायित्व प्रवर्धन गर्ने एउटा सूचकको रूपमा यस सार्वजनिक सुनवाई कार्यक्रमलाई लिएको पाइन्छ। आजको यस कार्यक्रममा यहाँहरूले आफ्ना नगरपालिकाप्रतिका गुनासा, समस्याहरू र सल्लाह सुझावहरू निर्धक्क ढङ्गले राख्न सक्नुहुनेछ र ती हामीसँग यहाँ जवाफदेही वक्ताको रूपमा तपाईँहरूका समस्या र सवालहरू र जिज्ञासा मेटाउनको लागि हाम्रा नगर प्रमुखज्यू हामीसँग हुनुहुन्छ, उपप्रमुखज्यू हुनुहुन्छ, त्यसै गरी विषय समितिका संयोजकज्यूहरू हुनुहुन्छ। म आफै यहाँ तपाईँहरूसँग जवाफदेही वक्ताको रूपमा रहने समेत यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी म जाँदा अहिले हाम्रो विस्तृत प्रतिवेदन हाम्रो उपप्रमुखज्यूको प्रस्तुतिमा रहनेछ भने मैले अहिले पछिल्लो समय गैँडाकोट नगरपालिकाले गरेका केही सुधारका कुराहरू यहाँहरू माझ राखेर म बिदा हुने अनुमति चाहन्छु। जम्मा 5वटा उल्लेखनीय सुधार मैले यहाँ नोट गरेको छु। अरू विस्तृत विवरण उपप्रमुखज्यूबाट आउनेछ। एक, दरबन्दी बाहेकका कर्मचारी सहित 18 जना कर्मचारी नगरपालिकाबाट घटाइएको र 12वटा विभिन्न तहका स्थायी दरबन्दी घटाइएको, यसले नगरपालिकाको ठुलो आर्थिक दायित्व कम गरेको छ। त्यसै गरी खाना खाजा लगायत अतिथि सत्कारमा हुने अनावश्यक खर्चहरू अहिले 80% घटाइएको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। पटक पटक असफल भएको डिजिटल नगर प्रोफाइलको कार्य भइरहेको छ। यसै वर्षभित्र यो कार्य सम्पन्न हुने पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। पूर्वाधार निर्माणका योजनामा चैत 15 पश्चात सम्झौता नगर्ने नीति अवलम्बन गरिएको छ। यसले असारी विकासलाई पूर्ण रूपमा निरुत्साहित गर्नेछ भन्ने हाम्रो ठम्याइ छ। त्यसै गरी हालको नागरिक सेवा केन्द्र जति प्रभावकारी हुने हो त्यति हुन नसकेको अवस्थामा हामीले यसलाई रिइन्जिनियरिङ, रिडिजाइनिङ गरेर अझै सेवाग्राही मैत्री सेवा प्रवाह केन्द्र सञ्चालन गर्ने तयारीमा छौँ। हाम्रो भवन मर्मतको क्रममा छ। त्यो मर्मत भइसकेपछि हामीले यहाँहरूले साँच्चै सेवाग्राही मैत्री भएको अनुभूत गर्ने गरी हामीले त्यसको एउटा खाका तयार गरिसकेका छौँ। यिनै कुराहरू राख्दै यहाँहरूलाई पुनः हृदयदेखि नै हार्दिक स्वागत गर्दै यहाँहरूले गरेका सवाल जिज्ञासाहरू मेटाउने प्रयासमा यहाँहरूसँग पुनः जोडिने प्रतिबद्धता व्यक्त गर्दै अहिले म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
गैंडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रामचन्द्र लङ्कादेज्यू र उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। उहाँले भर्खरै यस कार्यक्रममा सम्पूर्ण अतिथिगणलाई स्वागत एवं कार्यक्रमको औचित्य, कार्यक्रमको महत्व, सार्वजनिक सुनवाईको महत्त्वमाथि आफ्नो सान्दर्भिक मन्तव्य राखिसक्नु भएको छ। गैंडाकोट नगरपालिकाले चालु आर्थिक वर्षमा गरेका महत्त्वपूर्ण केही पाँचवटा पक्षहरू पनि उहाँले उजागर गरिसक्नु भएको छ। उहाँलाई एकपटक जोरदार तालीका साथ कृतज्ञता व्यक्त गरिदिनु हुनका लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई समुद्घाटनतर्फ लिएर जाँदैछौँ। यस कार्यक्रम गैंडाकोट नगरपालिकाको आर्थिक वर्ष 2082-83 को यस सार्वजनिक सुनवाई कार्यक्रमलाई ब्यानर पढेर समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका सभाध्यक्ष गैंडाकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र ब्यानर पढेर यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। कृपया प्राविधिक साथीलाई म माइक उपलब्ध गराइदिनु हुनका लागि पनि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी सबैको साझा अवसर शान्त समुन्नत सुन्दर गैँडाकोट नगरपालिकाको आब 82-83 को विकास निर्माण सुशासन तथा सेवा प्रवाह सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम मिति 2083 वैशाख 10 गते बिहिबार, स्थान श्री कृष्ण मन्दिर परिसर, गैँडाकोट 12 हर्कपुर, गैँडाकोट नगरपालिका नगर कार्यपालिकाको कार्यालय, गैँडाकोट नगरपालिका, बर्दघाट सूचना पूर्व, गण्डकी प्रदेश, नेपाल। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आजको सार्वजनिक सुनवाई कार्यक्रमको भर्खरै गैंडाकोट नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूबाट समुद्घाटन भएको छ। र अब हामी कार्यक्रममा यसलाई औपचारिक रूपमा क्रमैसँग अगाडि बढाउँदैछौँ र यस पछाडि आजको यस सार्वजनिक सुनवाईका केही आचार संहिताहरू छन्। ती आचार संहिता यहाँलाई जानकारी गराउनु पूर्व म यहाँलाई अब्राहम लिङ्कनको एउटा सानो सन्देश अथवा उहाँको प्रेरणा, उहाँको जीवनबाट हामीले सिक्न सक्ने प्रेरणा यहाँहरू समक्ष राख्ने म अनुमति चाहन्छु। एकपटक अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कन आफ्नो साथीको घोडागाडीबाट एकपटक अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कन आफ्नो साथीको घोडागाडीबाट कतै गइरहेका थिए। बाटोमा एउटा मजदुरले उहाँलाई केही झुकेर प्रणाम गर्यो। त्यसमा यस जवाफमा लिङ्कनले पनि उसै गरी झुकेर त्यो मजदुरलाई प्रणाम गर्नुभयो र यो देखेर उहाँका साथीले अब्राहम लिङ्कनलाई प्रश्न गरे, तपाईँ यस्तो ठुलो व्यक्ति भएर एउटा सामान्य मजदुरलाई किन प्रणाम गर्नुभएको भनेर भनिसकेपछि अब्राहम लिङ्कनले आफ्नो साथीलाई जवाब दिन्छन् र उहाँले भन्छन्, म मेरो विनम्रताको प्रतिस्पर्धामा मलाई कसैले पनि नउछिनोस् भन्ने मैले सधैँ दृढ सङ्कल्पित भएर हिँडेको छु। त्यस कारणले गर्दा म यहाँहरू समक्ष पनि के अनुरोध गर्न चाहेको छु भने यहाँहरूले पनि आजको यो कार्यक्रम आद्योपान्त सुरुदेखि अन्त्यसम्म तपाईँहरूको आजको कार्यक्रममा तपाईँहरूको उपस्थिति, तपाईँहरूको शालीनता, तपाईँहरूको प्रस्तुति, तपाईँहरूको यो बसाइ, यो बसाइले पनि एउटा विनम्रताको त्यो सन्देश दिनेछ। साँच्चीकै कार्यक्रम भनेको त त्यो हर्कपुरमा भएको सार्वजनिक सुनवाई जस्तो हुनुपर्छ भन्ने यो कार्यक्रम हुनेछ। तपाईँहरूको उपस्थिति त्यस्तो रहनेछ, तपाईँहरूको शैली त्यस्तो रहनेछ, तपाईँहरूको प्रश्नमा संस्कार मिसिएको हुनेछ, तपाईँहरूको प्रश्नमा तर्क मिसिएको हुनेछ, तपाईँहरूको प्रश्नमा सभ्यता मिसिएको हुनेछ भन्ने मैले अनुभूत गरेको छु। यो कार्यक्रमलाई सफलतापूर्वक आद्योपान्त सुरुदेखि अन्त्यसम्म लिएर जानका लागि सबैभन्दा महत्त्वपूर्ण पात्र जो मेरो आज तपाईँ उभिनुभएका तपाईँहरू हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँहरूको आजको प्रस्तुतिले नै यो कार्यक्रम कति सभ्य रूपमा अगाडि जानेछ, कति राम्रो हुनेछ, कति भव्य हुनेछ भन्ने यहाँहरूमा निर्भर रहनेछ। मैले त्यही अनुरूपको यहाँहरूबाट आशा व्यक्त गर्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउँछु। यो सार्वजनिक सुनवाई आजको कार्यक्रममा हामीले गर्दै गर्दा अथवा प्रश्नोत्तर गर्दै गर्दा केही यसका आचार संहिताहरू छन्, ती आचार संहितामा हामीले ध्यान दिनुपर्छ। यो आचार संहिता स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधिले नै यसलाई प्रष्ट लेखेको छ र त्यसमा पहिलो नम्बरमा छ, कुनै जनप्रतिनिधि कर्मचारीप्रति व्यक्तिगत रूपमा आक्षेप लगाएर बोल्न पाइने छैन। यहाँले यसलाई ध्यानपूर्वक सुनिदिनु होला। कुनै जनप्रतिनिधि कर्मचारीप्रति व्यक्तिगत रूपमा आक्षेप लगाएर बोल्न पाइने छैन। नम्बर 2, सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ।
सहभागीले प्रश्न वा सुझाव के राख्ने हो त्यो पहिले नै प्रश्न गर्नुपर्नेछ। तर सबैभन्दा राम्रो सुझावभन्दा पनि यहाँहरूका प्रश्न आयो भने, किनकि प्रश्नले एउटा नयाँ दुनियाँका ढोकाहरू खोल्छ, प्रश्नले एउटा नयाँ दर्शनको उत्पत्ति गर्छ, प्रश्नले एउटा समस्यालाई समाधानको बाटो देखाउँछ। त्यस कारणले गर्दा यहाँहरूले प्रश्न नै गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। र यो सँगसँगै सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नाम, ठेगाना, आफू कुन संस्थाबाट प्रतिनिधि संस्थागत रूपमा आउनुभएको छ भने कुन संस्थाको प्रतिनिधित्व गर्नुहुन्छ, आफ्नो पूर्ण परिचय सहित यहाँले आफ्नो प्रश्न या जिज्ञासा राख्नुपर्नेछ। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्नेछ, किनकि हामी सबैसँग प्रश्न छ। सकेसम्म हामीले सबैका प्रश्न लिन सक्यौँ भने, किनकि त्यो सहभागिताको हिसाबले पनि अझ अर्थपूर्ण रहन्छ। त्यस कारणले गर्दा छोटा प्रश्नहरू गरिदिनु भयो भने हामी धेरैका त्यो विविधतापूर्ण प्रश्नहरू लिएर यहाँबाट कार्यपालिकाभित्र जाँदै गर्दाखेरि ती प्रश्नका समाधान खोतल्दै गर्दा त्यो ठुलो फराकिलो त्यसले समाधानका बाटाहरू केलाउन मद्दत गर्नेछ। त्यस कारणले गर्दा प्रश्नहरू छोटा सरल राखिदिनु हुनेछ भन्ने रहेको छ। अर्को चाहिँ यो सँगसँगै आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई तपाईँहरूले सकेसम्म नदोहोऱ्याइदिनु हुनको लागि अनुरोध छ। चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर तपाईँले थप प्रश्न राख्न सक्नुहुनेछ। सहभागी बिना आधार कसैप्रति, सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। सकेसम्म यो जार्गन क्लिष्ट शब्दहरूको प्रयोग नगरिदिनु होला। निकै सरल र सभ्य प्रश्नहरूको यहाँले राख्नुहुनेछ। यो सँगसँगै सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइराख्न वा बोल्न पाइने छैन। सुनवाईलाई बिताउने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु हामी सबैको कर्तव्य हुनेछ र सुनवाईलाई विषयान्तर हुनबाट सहभागी हामी सबै सचेत हुनुपर्छ, किनकि यो चालु आर्थिक वर्ष अथवा कार्यपालिकाले सम्पादन गरेका कामहरूमा नै हामी केन्द्रित रहनेछौँ र यो कार्यपालिकाको क्षेत्राधिकारभन्दा बाहिरका कुराहरूमा हामी धेरै अल्झिने छैनौँ। यो अन्तिममा विषयान्तर भन्न खोजेको यसको आशय म यसले प्रश्न पारेँ। यी पक्षहरू करिब 11वटा हाम्रा यी आचार संहिता हुन्। यी आचार संहितामा रहेर आज हामीले यो कार्यक्रमलाई समापन गर्नु छ। यो कार्यक्रममा यहाँहरूका प्रश्नहरू लिनु छ। त्यस कारणले गर्दा यी आचार संहितालाई यहाँले मनैदेखि अनुसरण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। गैँडाकोट नगरपालिकाको कार्यालयबाट सेवाग्राहीहरूलाई उपलब्ध गराइएका वा गराइने सेवा सुविधाहरूको समष्टिगत जानकारी, आफ्नो कार्यालयबाट चालु आर्थिक वर्षमा सञ्चालन गर्न लागि योजना, परियोजना, कार्यक्रम, बजेट आदिका बारेमा सम्बन्धित सरकारवाला तथा अन्य इच्छुकहरूलाई विस्तृत जानकारी दिने विषय एवं अन्य समसामयिक विषय समेटी तयार पारिएको गैँडाकोट नगरपालिकाको संक्षिप्त विवरण राखिदिनु हुनका लागि म गैँडाकोट नगरपालिकाका नगर उपप्रमुख श्री शान्ति कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।